पनि नमस्कार। आज हामी यहाँनिर चाहिँ बैखा माछा पालन भइरहेको
राम्रो काम गर्नुभएको छ। गरे के सम्भव छैन, स्वदेशमै यसरी चाहिँ प्रगति गरिरहेका हाम्रो मिट्ठु थारू, जसको दुईवटा छोराहरू, एउटा पोल्यान्ड, अर्को कुन ठाउँमा, कतारमा, र उहाँबाट ब्याक सपोर्ट गरिराख्नु भएको छ।
पोखरीमा छौँ। यो अहिले पाङ्गास माछा अथवा यसलाई चाहिँ पाङ्गास अथवा नेपालीमा भन्दा बैखा माछा, जिउँदो बैखा माछा चाहिँ पालन गर्नुभएका हाम्रो मधुबन नगरपालिका वडा नम्बर 9 निवासी मिठु थारूजीको पौरख देखाउन गइरहेका छौँ।
बुवाले यहाँ चाहिँ यसरी 40-41 डिग्री सेल्सियस तापक्रममा चाहिँ माछा पालिराख्नु भएको छ। हेर्नुहोस् त त्यो सफलताको कथा। पुरा भिडियो चाहिँ युट्युबमा हेर्न सक्नुहुनेछ।
यहाँ दुईवटा पोखरीहरू मैले स्कुलको जग्गा, यो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुरको जग्गा भाडामा लिएर यहाँ मिठुजीले चाहिँ अहिले बैखा माछा पालन गर्नुभएको छ।
कृषि प्रविधि युट्युब च्यानलको लिङ्क पनि तल छोडिदिनेछु। यो पाङ्गास माछा उहाँले चाहिँ अहिले मधुबन नगरपालिका वडा नम्बर चाहिँ 9 को पूर्णपुरमा चाहिँ उहाँले पालिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, माछाहरूको अहिले फिडिङ गरिराखेका छन् माछाहरूले।
यहाँनिर देखाउँदैछौँ यो बैखा माछा। योभन्दा पहिला चाहिँ यो वडामा खासै यहाँ पालेको हामीले देखेका थिएनौँ। अहिले चाहिँ उहाँले पाल्नु भएको छ र एकीकृत खालको चाहिँ यहाँ फर्म छ र उहाँले माछा सँगसँगै यो पोखरीको डिलमा केरा पनि लगाउनु भएको छ। यहाँनिर चाहिँ हामी देखाउँदैछौँ पोखरीको डिलमा लोकल केरा पनि लगाउनु भएको छ र लोकल केरा अब तयार हुँदैछन् र घाँस पनि पोखरीमा डिलमा घाँस पनि लगाउनु भएको छ र केरा यति बेला अहिले उत्पादनको चरणमा छन्। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ केरा उत्पादनको चरणमा छ। यतातिर पोखरीको डिलमा टन्न यो माछा, घाँस प्लस चाहिँ केरा र साथसाथै यतातिर फलफुल बगैँचा पनि छ। यो पूर्णपुर माध्यमिक विद्यालयको यहाँनिर चाहिँ बगैँचा हो। यो फरेस्ट्री पढाइ हुन्थ्यो यहाँ पहिला र अहिले चाहिँ यो जग्गालाई चाहिँ स्कुलले ठेक्कामा दिएको छ। उक्त ठेक्कालाई सदुपयोग गर्दै हाम्रो मिठु थारूले यहाँनिर चाहिँ अहिले 12-15 लाख रुपियाँ लगानी गरेर चाहिँ यहाँ माछा पालन सुरु गर्नुभएको छ। हामी आज यहाँलाई एकीकृत खालको फर्म देखाउँदैछौँ र यस्तो फर्ममा एउटा त माछा, अर्को फलफुल र साथसाथै धान पनि उहाँले खेती गर्नुभएको छ र यो पशुपालनका लागि घाँस खेती पनि यहाँ चाहिँ सुरु गर्नुभएको छ। थोरै हामी यहाँ 4 बोरा है। ल अब हामी यहाँहरूलाई माछा देखाउन गइरहेका छौँ, पाङ्गास माछा। ल अब यो फ्लोटिङ दानाहरू चाहिँ मन पराउँछन्। एकैछिनमा माछाहरू अब दाना खान आइरहेका छन्। ल हेर्नुहोस्, यहाँ हाम्रो मिठु दाजुले यहाँ चाहिँ अहिले दाना दिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, दाना दिनुभयो दाजुले। उहाँको मेहनत पौरखले आज चाहिँ उहाँले यस्तो ठाउँलाई यस्तो बनाउनु भएको छ। धेरै मेहनत गर्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ माछा एकैछिनमा माछा ठुलो भइसकेको छ, लगभग पौने केजीको हाराहारीमा पुगिसकेका छन्। एकैछिनमा माछाले यहाँ दानाहरू खाए, फेरि यता हाल्दै हुनुहुन्छ दाजुले। ल तपाईँलाई पनि पाङ्गास माछा, जिउँदो पाङ्गास माछा खान मन छ भने आउनु होला। यो पाङ्गास भनेको छिटो बढ्ने जातको माछा हो।